जय भैरे, जय भैरे।
भैरेको भैरे राम्रो, भैरिनी राम्रो, भैरे गीत राम्रो, भैरेको डाइरेक्टर राम्रो, भैरे राम्रो, भैरेको गाउँ राम्रो, भैरेको लोकेसन राम्रो, ए टु जेड भैरे राम्रो।
हिजो पनि हाउसफुल थियो त्यहाँ, आज पनि हाउसफुलै भयो।
अब यो चाहिँ राम्रो।
लुकी छिपी लुकी छिपी तिमीले हात समाएको, सानो माया लाको, सानो माया लाको।
Sabasta Entertainment. Fresh news.
भैरे the best. भैरे कस्तो लाग्यो? भैरे कस्तो लाग्यो?
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
कस्तो लाग्यो है भैरे?
एकदमै राम्रो लाग्यो।
कुन पक्ष राम्रो लाग्यो?
अब मेहनत गरेर खानुपर्छ भन्ने कुरा एउटा राम्रो थियो। अर्को चाहिँ अब साथीलाई कस्तो गरी माया गर्नुपर्छ देखाउने भन्दा देखाउने कुरा आफ्नो त्यो माया चाहिँ देखाएर एकदमै त्यो काम नगरिकन साथीहरू बस्ने।
सानो भैरेलाई चाहिँ भैरे कस्तो लाग्यो?
अब यहाँ चाहिँ माया पनि गर्ने, काम पनि गर्ने, मेहनत पनि। अनुभव यता।
अनुभव कस्तो लाग्यो है भैरे?
जस्तै तपाईँले चाहिँ त्यहाँ आउँदाखेरि चाहिँ नायक चाहिँ सानो भैरे यो गाउँमा चाहिन्छ भन्यो नि, त्यो हिसाबले चाहिँ अब पार्ट टू बन्ला जस्तो देखियो होइन सानो भैरे?
अनुभव थोरै यता हेर्नु न, अनुभव थोरै यता हेर्नु न है।
आफूलाई त्यस्तो लाग्छ लाग्दैन? पार्ट टू बन्ला जस्तो लाग्छ?
सानो भैरेलाई ठुलो भैरे बन्नु मन लाग्यो लागेन यो मुभी हेर्दाखेरि? लाग्यो है। कति हेरौँ, कतिको इन्जोय गर्नुभयो तपाईँले?
मैले धेरै इन्जोय गरेँ। लास्टमा आँखा भर्यो पनि भयो होइन, आँखा आँसु पनि भर्यो होइन। भैरेले छोड्न जान आँटेको मुभी पनि, मुभीको त्यो स्टोरी, स्क्रिप्ट अनि त्यो स्क्रिन प्लेहरू सबै।
अब दोस्रोचोटि चाहिँ फेरि आएर हेर्नुहुन्छ। उहाँ हाम्रो प्रड्युसर सविता गुरुङको आमा।
सूर्यजी, यस्तो किसिमको फिडब्याक पाउँदा कस्तो लागिरहेको छ?
सूर्य दादा कस्तो भैरे कस्तो लाग्यो मात्रै भनिदिनुहोस् है। भैरे राम्रो सिनेमा बनाएको छु भन्ने पुरा विश्वास लागेको छ। हिजो र अस्ति दर्शकहरूको प्रतिक्रिया सुनेको थिएँ, आज अरू दर्शकहरू र अरू सिनेकर्मी साथीहरूको, चलचित्रकर्मी साथीहरूको र मिडियाको साथीहरूको प्रतिक्रिया सुन्नेछु। म एक्साइटेड छु।
एकदम हाउसफुल भएर बस्ने ठाउँ पनि नपाएको अवस्था छ है।
हो, हिजो पनि हाउसफुल थियो त्यहाँ, आज पनि हाउसफुलै भयो।
अब यो चाहिँ राम्रो व्यवस्था गर्ने के गर्नु?
पछाडि जाँदा भैरे कस्तो लाग्यो?
अब हस्, हस्, thank you so much.
भैरे कस्तो लाग्यो?
यहाँ आइदिनु भएकोमा धन्यवाद है।
सरलाई कस्तो लाग्यो भैरे?
दाइ एकदम भैरे एउटा नेपाली टिपिकल मुभी भैरे र भैरे संस्कृतिमा अब हाम्रा गाउँघरमा चाहिँ हुन्छ नि, ओ भैरे हो चिरे हो भैरे सैरे हुन्छ नि, गाउँघरको एउटा टिपिकल नेपाली मुभी छ। ब्युटिफुल।
यता सानो नानी बोक्नु भएको छ नि तपाईँले, कस्तो लाग्यो भैरे चाहिँ?
भैरे नहेरेकोलाई के भन्न चाहनुहुन्छ तपाईँ? कस्तो लाग्यो भैरे?
उभिएर हेरेको, उभिएर हेर्दा पनि
तपाईँलाई भैरे बन्न मन लाग्यो लागेन? भैरे हेर्नु मन लागेको Thank you.
भैरे बन्ने।
सरस्वतीजीलाई भैरे कस्तो लाग्यो? लक्ष्मणजी तपाईँ भनिदिनुहोस् न, भर्खरै सो होइन, भैरे फर्स्टमा कस्तो लाग्यो तपाईँलाई?
भैरे कस्तो लाग्यो भनिदिनुहोस् है।
सरस्वती भनिदिनुहोस् तपाईँ फेरि।
भैरे कस्तो लाग्यो भनिदिनुहोस् है। भैरे कस्तो लाग्यो?
देशमा पनि हिरा फल्छ भन्ने कुरा चाहिँ यसको सन्देश हो। विदेशभन्दा स्वदेश राम्रो हुन्छ।
आफ्नै देशमा रहौँ, आफ्नै देशमा बिजनेस गरौँ। अहिलेको जुन युवा पुस्ताहरूलाई एउटा राम्रो म्यासेज दिएको छ, त्यसले गर्दा सम्पूर्ण बच्चादेखि लिएर बुढासम्म सबैले हेर्न सक्ने आनन्दले म्युजिकली पनि त्यत्तिकै राम्रो छ। त्यसले गर्दा सबैलाई चलचित्र हेर्दाखेरि आफ्नो पैसा खेर जाँदैन, एकदमै राम्रो चलचित्र बनेको छ।
जान्वीजी, जान्वीजी।
कस्तो लाग्यो?
प्रतिक्रिया सरी, पहिला यता भन्छु है। मलाई खुसी लाग्यो, समग्र दर्शकहरूको फर्स्ट आज मैले टोटल मुभी हेरेको, मेरो पार्ट लागि मलाई
धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो आज।
सोचे भन्दा नि धेरै राम्रो। यो नेपालको चिनारी भैरेले दिएको छ।
I love you भैरे। भैरेको भैरे राम्रो, भैरिनी राम्रो, भैरे गीत राम्रो, भैरेको डाइरेक्टर राम्रो, भैरे राम्रो, भैरेको गाउँ राम्रो, भैरेको लोकेसन राम्रो, ए टु जेड भैरे राम्रो।
र तपाईँले हेर्नुभयो झन् राम्रो।
झन् राम्रो। जय भैरे, जय भैरे, एकदमै राम्रो।
भैरे कस्तो लाग्यो? जय भैरे। भैरेले नेपाल चिनाएको छ।
यो स्वर त मैले धेरै अगाडिदेखि पार्श्वगायन गाइरहेकै हो होइन, तर कस्तो भने एक दुईवटा कुरा भन्नु मन लागेको छ। विशेष गरी मैले नेपाली चलचित्र उद्योगमा लामो समय गीत गाएँ र त्यो पश्चात चाहिँ नि पहिलो एउटा नेपाली चलचित्र उद्योगमा मैले भैरे चलचित्रमा मैले सङ्गीत गर्ने मौका पाएँ। यो मेरो लागि खुसीको कुरा हो। तपाईँहरूलाई पनि एउटा भोलि इमरालले अरू चलचित्रहरूको सङ्गीत गरोस्, गीत गाओस् भन्ने चाहिँ चाहनुहुन्छ होला। अनि एउटा प्रोड्युसरको हैसियतले, एउटा प्रोड्युसरको हैसियतले चाहिँ आज असङ्ख्य मेरो दर्शकहरू, हाम्रो दर्शकहरू आएर भैरेलाई भैरेमय बनाइदिनु भयो होइन, यस्तो राम्रो चलचित्र भनिदिनु भयो। धेरै कलाकारहरू, वरिष्ठ कलाकारहरूले नै आएर हामीलाई आशीर्वाद दिनुभएको छ। आज म सबैभन्दा जिन्दगीको मेरो स्वर सुकिया छ होइन, एक टुक्रा सनम माया लाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको।
भैरेलाई चाहिँ माया लाउनु भएको छैन, सनम माया
Thank you so much. भैरेले धेरै माया लगायो। यो चाहिँ मेरो जीवनको पहिलो क्षण हो, यसरी मैले सेयर गरिरहेको छु। नेपाली चलचित्र उद्योगमा लामो समय मैले गीत गाएर पार्श्व गायनमा फेरि फर्केको छु। तपाईँहरूले मलाई अझ अझ इमरानले राम्रो राम्रो गीत गाउनु परोस्, राम्रो चाहिँ सङ्गीत गर्नु परोस् भन्ने सोचिदिनु होला। सबैलाई धन्यवाद दिन्छु। एक प्रश्न प्रतिक्रिया हेर्नुहोस्, आज भोलि, आज आइतबार होइन, 3 दिन जुन चलेको छ तपाईँहरूले देखिरहनु भएको छ। Thank you so much. Sanam माया लागेको
फेरि पनि यस्तै राम्रो राम्रो गीत ल्याउनुहोस्।
दर्शकहरूको अपार यो माया ममतालाई धेरै धेरै thank you.
नेपाली जनताले माया
टाला टोली टाला टोली खेल्दा माया लाको, प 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 लुकी छिपी लुकी छिपी तिमीले हात समाएको सनम माया लाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको। Thank you so much. Thank you. Thank you.
स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
फिल्म मजाको लागि।
आज मैले पनि हेरेँ।
रमाइलो लाग्यो सबैजना
होइन,
कुनै अब मेला होइन, तैपनि तपाईँहरू फिल्म हेर्न आउनको लागि दर्शकहरू टिकट पाइरहेको अवस्था के हो यो? पक्कै पनि जादुको क्षण जस्तो लाग्यो होइन।
राम्रो प्रतिक्रिया
हेर्नुपर्छ। हामीले पनि यति धेरै माया पाउँछ भनेर एक्सपेक्ट चाहिँ गरेको थिएनौँ होइन, तर यो वर्ल्डकै म्याजिकल वर्ल्ड चाहिँ फ्यामिलीले
माया गरिरहनु भएको छ दर्शकहरूको त्यो उहाँहरूको चाहिँ स्नेहले गर्दाखेरि मलाई लाग्छ यो सक्सेस मुभी हो भैरेले आफ्नो आत्मकथा बोकेर आउँदैछ।
धेरै मन पराउनु
भैरे नहेर्नु भएकोहरूलाई चाहिँ एकचोटि हेर्न आइदिनु के भन्नुहुन्छ?
प्रेस
हेर्नु पर्यो, किनभने विषयवस्तु धेरै पछि यस्तो फ्यामिलीसँग बसेरै हेर्न मिल्ने खालको फिल्महरू कमै बन्छन् र बन्छन् भन्ने चाहिँ थाहा होइन।
प्रतिक्रिया यही हो। अब विभिन्न प्रतिक्रिया त आइहाल्छ, तर समग्रमा आज हाम्रो आउनुभएको पत्रकार साथीहरू ज्यादै खुसी हुनुहुन्छ।
अलिकति देशसम्बन्धी माया झल्काउने खालको फिल्म छ त्यही भएर यहाँ आयो भने हामीलाई धेरै चिज नस्टाल्जिक हुन्छ,
मिठो सङ्गीत अनि राम्रो मेकिङ, राम्रा कलाकारहरूको समागम रहेछ यो चलचित्रमा।
यसको माया ममता, आफ्नो वातावरण, आफ्नो कल्चरलाई, सबै कुराहरूलाई समेटेको यो अर्ग्यानिक मुभी भन्न चाहन्छु।
पत्रकार साथीहरूलाई मलाई पनि खुसी लागेको छ। हामी पत्रकार साथीहरू, हामी कलाकार, हामी रङ्गमासको सम्बन्धको लागि सदामै एउटा नाम हो।
त्यही भन्नु। हजुर, एकदमै अर्ग्यानिक छ, अब हजुरहरूले नि हेरिसक्नुभयो होइन।
त्यसले गर्दाखेरि चाहिँ म सम्पूर्ण पत्रकार साथीप्रति एकपल्ट फेरि म आह्वान गर्न चाहन्छु चलचित्र भैरे अवश्य
सो यो कुराले चाहिँ हामीले प्रमोट पनि
लाइट बन्द गर्नु न है।
तपाईँहरूले।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.